ल्याउनको निम्ति, नयाँ खालको संविधान बनाउनको निम्ति, सबै जनताहरूका अधिकारलाई स्थापित गर्नको निम्ति महान 10 वर्षीय जनयुद्ध, 19 दिने जनआन्दोलन र आजको यो परिस्थितिसम्म ल्याइ पुर्याउने ती तमाम वीर शहीदहरूलाई सम्झँदै र यो परिस्थितिले सम्म ल्याउँदाखेरि हामी जस्ता एकदम गरिब जनता पनि वडा अध्यक्ष बन्न सम्म परिस्थितिसम्म ल्याउने हुने तमाम ती घाइते, अपाङ्ग र कार्यकर्ता परिवारहरूको उच्च सम्मान व्यक्त गर्दै उहाँहरूको त्याग, तपस्या र बलिदानको जगमा आज देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी एजेन्डा स्थापित भएको हो भन्ने अर्थमा हामी कहिले पनि भुल्ने छैनौँ भन्ने आम शहीद परिवार, बेपत्ता कार्यकर्ता परिवार, घाइते, अपाङ्ग र आम नागरिकहरूप्रति म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जुन खालको यो देशमा परिवर्तन ल्याए, यो देशमा परिवर्तन ल्याइसकेपछि जुन खालको संविधान बन्यो, संविधानको जगमा टेकेर हामी जुन खालको कार्यान्वयनको प्रक्रियामा छौँ, हरेक 5 वर्षपछि नयाँ जननिर्वाचित प्रतिनिधि अद्यावधि हुने जुन खालको नीतिगत जुन खालको संविधानमा लेखिएको छ, सोही अनुसार यो आजको हाम्रो विदाई कार्यक्रम, खास गरी मान्छे जन्मिन्छ, त्यसपछि मर्छ, अहिले मिलन भएको छ, भोलिको दिनमा बिछोड हुन्छ, एकछिनपछि बिछोड हुन्छ, यो स्वाभाविक प्रक्रिया हो। अहिले उहाँहरूले हामीलाई विदाई गर्नुभयो, 5 वर्षपछि अन्य आउनुहुन्छ नयाँ जनप्रतिनिधि। त्यसकारण यसलाई हामीले ठुलै निराशाजनक अर्थमा हामी लिनु हुँदैन। किन भन्दाखेरि हामी यो विज्ञानको नियमलाई पनि स्वीकार गरेर अगाडि बढ्नुपर्छ र हामी यही समाजको, यही वडाको एउटा असल नागरिक हौँ र त्यसमा पनि हाम्रै पार्टीका उम्मेदवारहरूले अहिले वडा अध्यक्ष, वडा सदस्य पनि निर्वाचित हुनुभएको छ। यस अर्थमा हामीलाई, म आफै पनि गर्व गर्न लायकको ठाउँमा उभिएर वडा अध्यक्ष, वडा सदस्यको पद त्यो खालको हस्तान्तरण गरिरहँदाखेरि आफैमा मैले गौरवान्वित भएको त्यो खालको महसुस गरेको छु। र भर्खरै पनि निर्वाचित पदभार ग्रहण गरिसकेपछि उहाँहरूको निर्वाचित नयाँ जनप्रतिनिधिहरूको कार्यकाल अत्यन्तै सरल, सुखद, सहज रहोस् र त्यो सरल, सुखद र सहज बनाउनको निम्ति मैले व्यक्तिगत र संस्थागत रूपमा खेल्नुपर्ने भूमिकामा कुनै कन्जुस्याइ रहने छैन भन्ने हिसाबबाट म जनप्रतिनिधि, नवनिर्वाचित जनप्रतिनिधिहरूलाई म विश्वस्त बनाउन चाहन्छु। हामी यही वडाका नागरिक भएको कारणले गर्दाखेरि तपाईँहरूको साथ साथमा नै हामी यो वडाको समग्र विकास र समृद्धिको लागि र जुन खालको मैले 5 वर्षमा जुन खालको अनुभव सँगालेँ, त्यो अनुभव सिङ्गो ठाकुरबाबा नगरपालिका र वडा नम्बर 1 को समग्र विकासको लागि खर्च गर्नेछु भन्ने हिसाबबाट तपाईँहरूको माझमा मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र हाम्रो पार्टीको निर्वाचित जनप्रतिनिधिहरूलाई अत्यधिक बहुमतले जुन खालको निर्वाचित गर्नुहुने वडा नम्बर 1 का सम्पूर्ण मतदाताहरू, शुभेच्छुक, शुभचिन्तक, समर्थक सबै सबै मतदाताहरूलाई म निवर्तमान अध्यक्षको तर्फबाट म आभारसहितको ती तमाम मतदान गर्नुहुने, गर्न नहुने शुभचिन्तक समर्थकहरूलाई म आभारसहितको उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यति भनिरहँदाखेरि खास गरी मैले यहाँहरूको बिचमा तिनवटा कुराहरू यहाँहरूको बिचमा म राख्ने जमर्को गर्नेछु। हाम्रो पार्टीले लिएको विशेष गरी यति बेलाको एउटा एजेन्डा मलाई राम्रोसँग झलझल्ती याद आइराखेको छ। जति बेलामा हाम्रो केन्द्रीकृत र एकात्मक शासन प्रणाली थियो, निरङ्कुश राजतन्त्रले 235 वर्षसम्म राज गरिरहँदाखेरि जनताका छोराछोरीहरू सर्वोच्च निकायमा नबनिरहँदा अवस्थामा एकात्मक र केन्द्रीकृत शासन प्रणालीले सबै जनताहरूलाई खास गरी एक जाति, एक वर्ग, एक क्षेत्र, एक लिङ्गलाई प्राथमिकता नदिएर कुनै एउटा जाति वर्ग क्षेत्रलाई प्राथमिकता दिएर अरू जाति वर्गलाई तपाईको भुटानी शरणार्थी बनाइराखेको अवस्थामा, भुटानी शरणार्थी बनाइराखेको तपाईको त्यो अवस्थामा हामीले भन्यौँ, यति बेलाको हाम्रो पार्टीको नारा पनि थियो, हामी तपाईको व्यवस्था बदल्यौँ, अबको 5 वर्ष अवस्था जनताका जनजीविका बदल्नको लागि हामी 5 वर्ष खर्च गर्नेछौँ। त्यति बेला जनताले अधिकार नपाइराखेको अवस्थामा हामीले व्यवस्था बदल्यौँ। यसरी वडा कार्यालयबाट तपाईको जनताले सेवा सुविधा नपाइराखेको अवस्थामा एउटा भुक्तानी लिँदाखेरि जीविसम्म गुलरिया जीविसम्म गइराख्ने अवस्था सिर्जना थियो। जनताका घर घरमा हामी सेवा सुविधा प्राप्त पुर्याउन नसकिराखेको अवस्था थियो। त्यो कुरालाई हाम्रो पार्टीले चेन्ज गर्ने, हामीले चेन्ज गर्ने भन्यौँ र हाम्रो पार्टीले पनि त्यो खालको चेन्ज गर्नको लागि लामो समय 10 वर्ष जनयुद्ध पनि लड्यो र त्यति संविधानबाट तपाईको जनताका अधिकारहरूलाई स्थापित गरेर एउटा खालको तपाईको व्यवस्था बदलियो। अबको 5 वर्ष हाम्रा निर्वाचित जनप्रतिनिधिहरूको जनताका जनजीविकाहरू जुन खालको अत्यन्तै गरिब अवस्थामा उहाँहरूको आर्थिक रूपमा समृद्धि हासिल गर्नको निम्ति विशेष गरी जसलाई हामीले आर्थिक विकासको रूपमा भन्ने गर्छौँ, कृषि, पशु, पर्यटन र व्यापार चारवटा क्षेत्रलाई विशेष प्राथमिकता दिएर यहाँका नागरिकहरूको जनजीविकालाई माथि उठाउनको लागि महत्त्वपूर्ण यो जनप्रतिनिधिहरू त्यस्तो खालको सहयोग, त्यस्तो खालको बजेटहरू विनियोजन गरेर जनताका जनजीविकाका सवालहरूलाई त्यो खालको उठाउनुहुनेछ। र विशेष गरी बेरोजगार भइराखेको अवस्थामा स्वरोजगार बनाउनको लागि सबैले हामीले रोजगार दिन त सक्ने अवस्था छैन, त्यो मलाई पनि थाहा छ। तर पनि उहाँहरूको सिपलाई सिप आर्जन गरेर, सिपमूलक तालिम प्राप्त गरेर, आफैले त्यो सिपमूलक तालिम प्राप्त गरेर आफैले त्यो सिप सिकेर स्वरोजगार बन्ने दिशातिर यो वडा जननिर्वाचित प्रतिनिधि सिङ्गो वडा कार्यालय त्यो दिशातिर उन्मुख हुने वातावरण त्यस्तो खालको सिर्जना गर्नुहुनेछ भन्ने त्यो खालको मैले आशा र अपेक्षा लिएको छु। र अन्तिम कुरा तपाईँहरूको, तेस्रो कुरा तपाईँहरूको बिचमा भन्छु, हामी निर्वाचित भइरहँदाखेरि जसरी मलाई सिङ्गो वडाका टिम, अहिलेको वर्तमान वडा अध्यक्ष, निवर्तमान वडा सदस्यहरू यो वडालाई र विशेष गरी यो वडालाई र मलाई वडा अध्यक्ष जस्तो त्यो खालको सफल बनाउनको निम्ति महत्त्वपूर्ण जुन खालको मलाई सहयोग गर्नुभयो र सिङ्गो यो वडालाई सहयोग गर्नुभयो, यसका लागि म आभारसहितको म वर्तमान अध्यक्ष र निवर्तमान वडा सदस्यलाई म आभारसहितको धन्यवाद दिन चाहन्छु। र मेरो कार्यकालमा खास गरी चारवटा सचिवहरू आउनुभएको थियो, विशेष गरी चक्रपाणी आचार्य, पुष्पराज थारू, सानी मल्ल र तपाईँको महेशी, लास्टमा महेशी चौधरी। जुन ढङ्गले हाम्रो कार्यकाललाई सफल बनाउनको निम्ति उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका थियो, त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा सबै सचिवहरूलाई म आभारसहितको म धन्यवाद दिन चाहन्छु। र हामी निर्वाचित भइसकेपछि जनताका घर दैलोमा सेवा दिनुपर्छ, खास गरी कृषि प्राविधिक, पशु प्राविधिकको रूपमा जगदीश शाही, निस्मा उपाध्याय लगायतका अन्य टेकबहादुर थापा, आरती थापा लगायतका सबै पछिल्लो चरणमा तपाईँको सामाजिक परिचालकबाट कार्यालय सहयोगीको रूपमा भूमिका निर्वाह गर्ने तारा चौधरी लगायत सबैलाई म आभारसहितको धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले जगबाट हामी सुरुको अवस्थाबाट हामी सुरुवात गरेका थियौँ। तपाईँ हेर्नुहोस्, बाटाघाटाहरू कस्ता खालका थिए, सबै एउटा लडिया मात्रै छिर्ने बाटाघाटाहरू थिए। त्यो 20 मिटरलाई चक्लाबन्दी गर्न र तपाईँको दुइटैतिर नाला बनाउनको निम्ति हाम्रो रगत त नभनौँ पसिना, जननिर्वाचित प्रतिनिधिहरूको पसिना, यहाँका नागरिकहरूको पसिना, यहाँको राजनीतिक दलहरूको पसिना र सबै उपभोक्ताहरूको पसिनाले गर्दाखेरि मात्रै आजका बाटाहरू बाटा जस्ता दुईटा सहज तरिकाले छिर्ने त्यस्तो खालको वातावरण बन्यो। अहिले पनि फोर लाइनको कुरा गर्नुहोस्, फोर लाइन बनाउँदाखेरि हामी दुई दुई पटक नागरिकहरूको घरहरूलाई फोड्ने हाम्रो त्यो खालको वातावरण सिर्जना भयो। हाम्रो निमन्त्रणालाई, हाम्रो आदेशलाई, हाम्रो निर्देशनलाई, हाम्रो सुझावलाई सहजै स्वीकार गरेर आफ्ना घाँसहरूलाई कटाएर, आफ्ना जग्गाहरूलाई कटाएर, आफ्ना घरहरूलाई फोडेर, आफ्ना सेफ्टी ट्याङ्कीहरूलाई फोडेर जुन खालको हामीलाई सफल वडा अध्यक्ष बनाउन, सफल वडा सदस्य बनाउनको निम्ति जुन खालको मेरो कार्यकालमा, मेरो अवधिमा सबै सबै तह र तब्काबाट जसरी यहाँका व्यापारीहरू, यहाँका बुद्धिजीवी, यहाँका टिचर, यहाँका पत्रकार, हरेक क्षेत्रबाट सहयोग गर्ने सबैलाई मैले सम्झिराखेको छु। मैले यो पदमा, वडा अध्यक्षको पदमा नरहे तापनि सधैँ तपाईँहरूको सेवामा म समर्पित रहनेछु। तपाईँहरूले मलाई एकचोटि वडा अध्यक्षमा निर्वाचित गरेर मेरो व्यक्तिगत जीवनमा महत्त्वपूर्ण गुण लगाउनु भएको छ। त्यसकारण तपाईँहरूप्रति म ऋणी छु। म जीवनभरि त्यो ऋणी म तपाईँहरूलाई तिर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै छोटो भनाइबाट बिदा हुन्छु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद। एकदमै महत्त्वपूर्ण कुराहरू राखेर।